नमस्कार, रेडियो कार्यक्रम युवा सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म कृष्ण आचार्य। यो कार्यक्रम तपाई बुलबुले एफएम 103.4 मेगाहर्जमा हरेक हप्ताको मंगलबार अपराह्न 4:15 देखि करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। हामी कार्यक्रममा युवाहरूले समाज परिवर्तनका लागि गरेका उदाहरणीय कामहरू प्रस्तुत गर्छौं। साथै युवाहरूले गरेका ती कामले समाजमा पारेका प्रभावका बारेमा पनि विभिन्न सामग्रीहरू प्रस्तुत गर्छौं। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौं। आज हामी 10 वर्षीय जनयुद्धका क्रममा विभिन्न निकायद्वारा बेपत्ता पारिएकाको खोजी र त्यसमा सत्य निरूपण तथा मेलमिलाप आयोगको सक्रियताका बारेमा चर्चा गर्दैछौं। श्रोताहरू, तपाईलाई थाहै छ, 2052 साल फागुन 1 गतेबाट सुरु भएको 10 वर्षे जनयुद्धमा हजारौं सर्वसाधारण बेपत्ता पारिएका छन्, जसको आजसम्म पनि छानबिन कार्य जारी नै छ। तर पीडितले अझै पनि न्याय पाउन सकिरहेका छैनन्। उनीहरू न्यायको लागि विभिन्न निकाय भौतारिरहेका छन्। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर त्यसको प्रक्रिया त सुरु गरेको छ, तर सत्य निरूपण तथा मेलमिलाप आयोगप्रति नै पीडितहरूको विश्वास रहेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारको गम्भीर उल्लङ्घनका घटना बारेमा सत्य तथ्य पत्ता लगाउन र कानुनी कारबाही गर्नको लागि गठित निकाय हो, तर यसमा पनि दलहरूबीच विवाद देखिएको छ। आज हामी सत्य निरूपण तथा मेलमिलाप आयोगले पीडितको पक्षमा के कस्तो काम गरेको छ भनेर स्थानीय शान्ति समिति सुर्खेतका संयोजक मोहन थापासँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। अध्यक्ष, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अध्यक्ष, सुरुमा हामीलाई सत्य निरूपण तथा मेलमिलाप आयोगले के कस्ता कामहरू गरिरहेको छ यसको बारेमा बताइदिनुहोस् न।
अब यो सत्य निरूपण तथा मेलमिलाप आयोगले स्थानीय शान्ति समितिका कर्मचारीहरूलाई उजुरी सङ्कलन गर्ने भनेर चाहिँ अख्तियारी दिएको छ र त्यो अनुसार चाहिँ अहिले सुर्खेत जिल्लामा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगको काम चाहिँ हाम्रा कर्मचारी साथीहरूले गरिराख्नु भएको छ र सुर्खेतमा अहिलेसम्म चाहिँ निवेदन प्राप्त भएको चाहिँ 1744 वटा, 1774वटा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगतर्फ र 82वटा चाहिँ बेपत्तातर्फको उजुरी चाहिँ प्राप्त भएको छ र त्यो चाहिँ दुवै आयोगमा चाहिँ पठाइसकेको अवस्था छ।
हजुर, जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगतर्फ दुईवटैका उजुरी सङ्कलनको प्रक्रिया के कस्तो छ अथवा दुईवटै मुद्दाका जुन पीडित पक्षले यहाँहरू समक्ष कसरी कुन माध्यमबाट उजुरी दिनुभयो अथवा फरक फरक माध्यम अथवा एउटै माध्यम कुन माध्यमबाट उजुरी दिनुभयो?
यो दुवै आयोग यानि कि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगले चाहिँ उजुरी सङ्कलन गर्ने धेरै प्रक्रियाहरू अथवा धेरै चाहिँ यो अप्सनहरू चाहिँ प्रदान गरेको छ र प्रत्येक जिल्लाका स्थानीय शान्ति समितिहरूमा यो उजुरीका ढाँचाहरू प्राप्त हुन्छ र त्यो उजुरीका ढाँचाहरू लिएर स्थानीय शान्ति समितिमै उजुरीहरू दर्ता उहाँहरूले गराउन सक्नुहुन्छ। यदि स्थानीय शान्ति समितिहरूमा विश्वास छैन, स्थानीय शान्ति समितिमा मेरो गोपनीयता भङ्ग हुन्छ, सुरक्षा छैन भन्ने त्यस्तो चाहिँ उहाँहरूलाई अथवा पीडितहरूलाई लाग्छ भने उहाँहरूले हुलाक मार्फत चाहिँ हामीबाट चाहिँ यो के अरे उजुरीका फर्महरू लिएर हुलाक मार्फत पनि आयोगमा पठाउन सक्नुहुन्छ, फ्याक्स मार्फत पनि पठाउन सक्नुहुन्छ र इमेलबाट चाहिँ तपाईँको पनि उजुरीहरू पठाउन सक्नुहुन्छ।
हजुर, अब सुर्खेत जिल्लाको सन्दर्भमा कुराकानी गरौँ। सुर्खेत जिल्लामा कस्ता खालका घटनाहरू बढी अथवा भनौँ न बेपत्तातर्फ बढी छन् अथवा अर्को सत्य निरूपणतर्फ बढी छन् र यीमध्ये कस्ता प्रकृतिका मुद्दाहरू बढी दर्ता भएका छन् अथवा उजुरी बढी दर्ता भएका छन्?
अब सुर्खेतमा चाहिँ सरसर्ती हामीले जानकारी लिए अनुसार अथवा चाहिँ पीडितहरूको चाहिँ भनाइ अनुसार के बुझिन्छ भने अब सुर्खेतमा बेपत्तातर्फ चाहिँ विगतमा चाहिँ 35वटा उजुरी चाहिँ अन्तिम राहतको लागि चाहिँ जिल्ला प्रशासनमा दर्ता भएको र त्यो हामीले प्राप्त गरेको हो र त्यसमा चाहिँ 13 जनाले राहत प्राप्त गरिसक्नु भएको छ। अहिले चाहिँ ह्वात्तै बढेर चाहिँ 82वटा उजुरीहरू हामी कहाँ प्राप्त भएको छ र विशेष गरेर यो किन बढ्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसलाई विश्लेषण गर्दाखेरि अरू त्यति बेला अथवा यो अन्तरिम राहतमा के थियो भन्दा आर्थिकको कुरा मात्र थियो। अहिले चाहिँ यो शवको खोजी गर्ने अथवा मान्छेको खोजी गर्ने समेत भएको हुँदा अहिले चाहिँ यो सङ्ख्या बढेको भन्ने लाग्छ। त्यसै गरेर अहिले चाहिँ यो अर्को यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगतर्फ चाहिँ यौन हिंसाका कुराहरू, त्यसै गरेर यो चाहिँ मानसिक र शारीरिक यातनाका कुराहरू धेरै आएको देखिन्छ। त्यसमा पनि विशेष गरेर यो सम्पत्ति क्षति र शारीरिक यातनाका कुराहरू चाहिँ हाम्रो चाहिँ यो कार्यालयमा उजुरी रूपमा दर्ता भएको चाहिँ हामीले प्राप्त गरेका छौँ।
जस्तो अब अहिले जुन उजुरी दर्ता गर्नुभएको छ, विगतदेखि नै शान्ति समितिले सुर्खेतमा रहेर काम गरिरहेको छ। विगतदेखि नै द्वन्द्व पीडितहरूलाई क्षतिपूर्तिको कुरा, राहतको कुराहरूमा यहाँहरू कतिको सफल हुनुभयो अथवा कतिको सफलता प्राप्त गर्नुभयो? सुर्खेत जिल्लाको हकमा कतिजना जतिले राहत पाउनुभयो, कतिजनाले क्षतिपूर्ति पाउनुभयो?
अब सुर्खेतको अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले अब जस्तो मृतक भयो, बेपत्ता भयो, केही घाइतेहरूको सन्दर्भमा, विस्थापितहरूको सन्दर्भमा र अन्य केही छात्रवृत्ति र अन्य चाहिँ तपाईँको चाहिँ राहतको सन्दर्भमा हामी सफल भएको भन्ने लाग्छ। र विशेष गरेर हामी यो सम्पत्ति क्षतिको विषयमा चाहिँ धेरै प्रगति गर्न सकेनौँ, किनकि यो सम्पत्ति क्षतिको विषयमा धेरै झन्झटिलो प्रक्रियाहरू जटिल भएको कारणले पनि हामीले चाहिँ यसलाई त्यति जुन रूपले काम गर्न सक्नुपर्ने थियो त्यो ढङ्गले सकेको अवस्था छैन। त्यस कारणले अब सुर्खेतको सन्दर्भमा अब त्यति धेरै काम गर्न नसके तापनि हामीले वास्तवमा चाहिँ त्यति ठुलो सफलता प्राप्त गरेको भन्ने हामीलाई लाग्दैन। र अहिले पनि अब द्वन्द्व पीडितहरू आउनुभएको छ र हामीले एकदम काउन्सिलिङ गरेका छौँ, उहाँहरूलाई निवेदन दिने चाहिँ तपाईँको चाहिँ यो के अरे प्रेरित गरेका छौँ। र अहिले धेरै जस्तो अब सुर्खेतमा पनि निवेदनहरू प्राप्त भएको छ। यद्यपि विगतमा अथवा अन्तरिम राहतको पिरियडमा जस्तो जुन ढङ्गले चाहिँ निवेदनहरू धेरै आउनुपर्ने थियो त्यो ढङ्गले चाहिँ धेरै चाहिँ आएको छैन।
जस्तो अब अहिले सुर्खेतको हकमा कुन गाविसहरूबाट बढी निवेदन सङ्कलन भएको छ अथवा सबैभन्दा कम चाहिँ कहाँबाट सङ्कलन भएको छ, यसको तथ्याङ्क राख्नुभएको छ कि छैन?
अब सबभन्दा धेरै त तपाईँको चाहिँ बिरेन्द्रनगर नगरपालिकाबाटै आएको छ, त्यसपछि शुभघाट के अरे त्यसपछि चाहिँ यो भेरीगङ्गा नगरपालिका र अर्को चाहिँ हाम्रो शुभघाट नगरपालिकाबाट पनि धेरै आएको छ। र गाविसको तर्फको चाहिँ अब यो निवेदनहरूको चाहिँ उसलाई हेर्ने हो भने सबैभन्दा बढी यो राकममा चाहिँ अहिलेसम्म 86वटा निवेदनहरू आएको छ। त्यसै गरेर बाब्यचौरमा 60वटा, त्यसै गरेर अब यो विद्यापुर भयो, अनि त्यसै गरेर दशरथपुर भयो, होइन औलचिङ, यो क्षेत्रबाट चाहिँ तपाईँको निवेदनहरू धेरै आएको छ। र अन्य सबै गाविसबाट चाहिँ निवेदनहरू आएको छ, तर सबैभन्दा अहिलेसम्म थोरै आएको चाहिँ यो धारापानी गाविस र आग्री गाउँ गाविस त अत्यन्तै थोरै आएको छ। अहिलेसम्म यो आग्री गाउँबाट जम्मा 3वटा र तपाईँको चाहिँ धारापानी गाविसबाट पनि 3वटा चाहिँ निवेदनहरू प्राप्त भएको छ।
हजुर, अब राहत पाउनबाट द्वन्द्व पीडितहरू नछुटुन् भन्नको लागि अथवा वास्तविक द्वन्द्व पीडितहरूले नेपाल सरकारको तर्फबाट राहत पाउन् भन्नको लागि उनीहरूलाई सुसूचित गर्ने, उनीहरूलाई उजुरी दिने व्यवस्था मिलाउनको लागि स्थानीय शान्ति समितिले के कस्ता पहल गरिरहेको छ?
अब हामीले चाहिँ यो आयोगले उजुरी सङ्कलन गर्ने सूचना जारी गरिसकेपछि र स्थानीय शान्ति समितिका कर्मचारीहरूलाई उजुरीहरू सङ्कलन गर्ने चाहिँ अधिकार दिइसकेपछि हामीले चाहिँ गाविस सचिवहरूलाई सूचना गर्न अनुरोध गरेका छौँ। गाविस स्तरीय शान्ति समिति छ, त्यो गाविस स्तरीय शान्ति समितिलाई पनि सबैलाई चाहिँ सूचना जारी गर्न र उजुरीहरू दिनको लागि हामीले चाहिँ भनेका छौँ। त्यसै गरेर जिल्ला स्थित राजनैतिक पार्टीका सबै कार्यालयहरूमा हामीले चाहिँ निवेदनहरू, उजुरीका ढाँचाहरू पठाएर यो तरिकाले चाहिँ उजुरी दिनपर्छ भनेर हामीले के अरे पटक पटक तपाईँको चाहिँ सूचनाहरू गरेका छौँ। त्यसै गरेर द्वन्द्व र शान्तिसँग जोडिएका अथवा त्यो क्षेत्रमा काम गर्ने चाहिँ सङ्घ संस्थाहरूलाई पनि हामीले चाहिँ विभिन्न ढङ्गले चाहिँ सुसूचित गरेर उहाँहरूलाई सूचना गर्न चाहिँ भनेका छौँ र उहाँहरूले त्यो काम गर्नुभएको छ। सुर्खेतको सन्दर्भमा हेर्दाखेरि एकल महिला समूह, यो प्रहरीहरूको सङ्गठन छ, घाइते अपाङ्गहरूको सङ्गठन, उहाँहरूको ले पनि धेरै काम गर्नुभएको छ। त्यसै गरी अन्य चाहिँ तपाईँको चाहिँ के हो WVA भन्ने संस्थादेखि लिएर विभिन्न जस्तो नेपाल रेड क्रस सोसाइटी होइन, सबैले चाहिँ तपाईँको चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ उहाँहरूले चाहिँ मेहनत गरेर सूचनाहरू जारी गर्नुभएको छ र उहाँहरूको आफ्नो चाहिँ जुन खालको चाहिँ च्यानल छ त्यो च्यानलसम्म चाहिँ सूचनाहरू जारी गरेर चाहिँ अगाडि बढाउनु भएको छ। त्यसै गरी हामीले रेडियोहरूबाट पनि हामीले चाहिँ सूचना जारी गरेका छौँ, पत्र पत्रिकाबाट पनि सूचना जारी गरेका छौँ, अन्य विभिन्न सार्वजनिक संस्थाहरूमा पनि हामीले चाहिँ सूचनाहरू जारी गरेका छौँ। त्यसै गरी यो अपिलहरू स्थानीय शान्ति समितिको अनुरोध भनेर चाहिँ हामीले चाहिँ अपिलहरू निकालेर चाहिँ गाउँ गाउँमा चाहिँ हामीले पठाएका छौँ। यसरी हामीले चाहिँ प्रचार प्रसारहरू गरेका छौँ।
जस्तो यो देशव्यापी रूपमा अलिकति चासोको रूपमा पनि हेरिएको, जस्तो कतिपय पीडितहरू चाहिँ आफ्नो गोपनीयता भङ्ग हुने र पीडकबाट फेरि थप खतरा हुने डरले सूचना अथवा उजुरी दिन नसकेको भन्ने खालको कुरा पनि बाहिर आएका छन्। सुर्खेतको सन्दर्भमा चाहिँ त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब हामीले चाहिँ जस्तो गोपनीयताको कुरामा विशेष ध्यान दिएका छौँ र स्थानीय शान्ति समितिका पदाधिकारीहरूलाई उजुरीमा संलग्न भएर चाहिँ यसरी उजुरी दिनुपर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई संलग्न बनाएका छैनौँ र म पनि त्यसमा संलग्न भएको थिइनँ। यदि बाहिर बसेर काउन्सिलिङ गर्ने, उजुरी यसरी दिनुपर्छ भनेर काउन्सिलिङ गर्ने कुरा चाहिँ एउटा हुनसक्छ र सबै कुरा चाहिँ हामीले चाहिँ कर्मचारीहरूलाई चाहिँ सुसूचित गरेका थियौँ। र जस्तो यौन हिंसाका कुराहरू हाम्रो सचिव नै अब महिला भएको कारणले उहाँले चाहिँ विशेष जिम्मा लिएर त्यो विषयमा चाहिँ उजुरी सङ्कलन गर्ने प्रक्रियामा आउनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ काउन्सिलिङ पनि गर्ने कुरा हुन्थ्यो। त्यसै गरेर अन्य चाहिँ सुरक्षाको विषयमा चाहिँ हामीले भरमग्दुर चाहिँ अब विश्वास दिने प्रयत्न गरेका छौँ र यदि उहाँहरूलाई विश्वास लाग्दैन भने कसरी दिने हो त भन्ने कुरा पनि हामीले चाहिँ तरिकाहरू, विधि प्रक्रियाहरू सिकाएका छौँ। जस्तो हुलाकमा गएर दिने कुरादेखि लिएर होइन, आयोगमै गएर, काठमाडौँ आयोगमै गएर दिने कुरा, त्यसै गरी फ्याक्स इमेल मार्फत दिने कुराहरू सबै चाहिँ अप्सनहरू हामीले सिकाएका छौँ।
हजुर, सुर्खेतको सन्दर्भमा यहाँहरूले सरसर्ती हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि राज्य पक्षहरूबाट भएका घटना अथवा पीडितहरू बढी आउनुभएको छ या विद्रोही पक्षबाट, तत्कालीन विद्रोहीबाट आउनुभएको पीडितहरू बढी हुनुहुन्छ, के आकलन गर्नुभएको छ?
अब यो कस्तो देखियो भन्दाखेरि बेपत्तातर्फ चाहिँ राज्यबाट पीडित भएको भनेर धेरै आएको चाहिँ प्राप्त भयो र विद्रोही पक्षबाट अलिक कम। त्यसमा मेरो आफ्नो चाहिँ विश्लेषणमा चाहिँ लगभग 66% चाहिँ राज्यबाट चाहिँ बेपत्ता भएको भनेर चाहिँ आउनुभएको छ र विद्रोहीको तर्फबाट चाहिँ 31% जति चाहिँ राज्य के अरे विद्रोही पक्षबाट पीडित भएको भनेर चाहिँ यो बेपत्ताको तर्फ आउनुभएको छ। त्यसरी त्यही 2% जति चाहिँ अन्यले बेपत्ता गरेको भन्ने ढङ्गले पनि आउनुभएको छ। त्यसै गरेर अब यो सत्य निरुपण तथा मेलमिलाप आयोगतर्फ चाहिँ सबैभन्दा बढी चाहिँ यो विद्रोही पक्षले बेपत्ता गरेको भनेर चाहिँ आउनु भएको छ। जस्तो तपाईँको चाहिँ लगभग 53% चाहिँ विद्रोही पक्षबाट चाहिँ के अरे 53% चाहिँ के अरे यो विद्रोहीबाट चाहिँ अब यो हाम्रो चाहिँ मानव अधिकार उल्लङ्घन भएको, हाम्रो सम्पत्ति क्षति भएको, हाम्रो चाहिँ मान्छे मारिएको अथवा चाहिँ यो के अरे तपाईँको चाहिँ घाइते अपाङ्ग बनाइएको भनेर आउनु भएको छ भने त्यसै गरी यो राज्य पक्षबाट 44% जति चाहिँ राज्यको तर्फबाट हामीलाई चाहिँ पीडित बनाइयो भनेर आएको अवस्था देखिन्छ र अन्यबाट चाहिँ अथवा दुवै पक्षबाट चाहिँ लगभग 4% जति आएको अवस्था चाहिँ छ।
हजुर, यहाँ त विगत लामो समयदेखि सुर्खेतका द्वन्द्व पीडितसँग रहेरै काम गर्नुभएको छ। विगतमा द्वन्द्व पीडितको अवस्था र अहिलेको अवस्था कस्तो छ?
है, अब द्वन्द्व पीडितहरूको अवस्था मैले चाहिँ विगतदेखि र अहिलेसम्म हेर्दाखेरि द्वन्द्व पीडितहरू अत्यन्त चाहिँ निराशाजनक अवस्थामा चाहिँ गुज्रिनु भएको छ, अत्यन्त पीडादायक अवस्थाबाट गुज्रिनु भएको छ र कतिपयले राहत पाएर पनि त्यसको सदुपयोग गर्न नसकेको अथवा चाहिँ राहत चाहिँ तपाईँको के अरे जुन ढङ्गले चाहिँ सदुपयोग गर्ने खालको हुनुपर्थ्यो त्यो नभएको, त्यसले गर्दा समस्यामा हुनुहुन्छ भने कतिपय राहत नै नपाएर चाहिँ समस्यामा पर्नु भएको छ, औषधि उपचार गर्न नपाएर चाहिँ घाइतेहरू चाहिँ पीडित हुनुभएको छ। त्यसै गरी बेपत्ताहरू चाहिँ तपाईँको मेरो छोरा अथवा मेरो बुहारी छोरी मेरो श्रीमान आउँछ कि भनेर त्यो खालको चाहिँ एक खालको चाहिँ अब मनोभावनाबाट तपाईँको चाहिँ एकदम चाहिँ पीडित भएर बसिराख्नु भएको छ। र अहिले पनि यो सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगले चाहिँ काम सुरु गर्दाखेरि तपाईँको कस्तो देखियो भन्दा धेरै मानिसहरू चाहिँ अब धेरै पीडितहरू निराश भएको र त्यो निराश भइसकेपछि अब यो निवेदनहरू उजुरीहरू पनि दिउँ कि नदिउँ भनेर बसिराखेको अवस्था पाइयो। त्यसले गर्दाखेरि द्वन्द्व पीडितहरू वास्तवमा चाहिँ अहिले पनि पीडित भएको अवस्था, अहिले पनि पीडामा बसिरहेको अवस्था र यो राज्यले वास्तवमा चाहिँ हामीलाई न्याय दिन्छ कि दिँदैन अथवा चाहिँ राहत क्षतिपूर्ति परिपूरण दिन्छ कि दिँदैन भन्ने चाहिँ एउटा अन्यलमा चाहिँ बसिराखेको अवस्था चाहिँ छ।
जस्तो अब अलिकति कतिपय द्वन्द्व पीडितहरू अझै पनि गाउँमा दूरदराजमा तपाईँले भनेको जस्तै पीडा सहेर बसिरहेका छन्। अब उनीहरूले अहिलेसम्म शान्ति समिति मार्फत आएका सूचनाहरू पाएनन् अथवा निवेदन दिन सकेनन्, अब उनीहरूको विकल्प के हुन्छ? अझै पनि उनीहरू उजुरी दिन सक्छन्?
अब यो साउन चाहिँ 26 गतेसम्म उजुरी दिने चाहिँ समय छ र यसको लागि चाहिँ बेपत्ता आयोगले चाहिँ शान्ति समितिबाट फर्म लिएर हुलाक मार्फत अथवा इमेल अथवा फ्याक्स मार्फत चाहिँ आयोगमै चाहिँ दर्ता गराउन सक्ने चाहिँ व्यवस्था गरेको छ भने सत्य निरुपण तथा मेलमिलाप आयोगले पनि यही साउन 26 गतेसम्म चाहिँ यो शान्ति समितिको कार्यालयमा आएर निवेदनहरू अथवा उजुरीहरू भरेर तपाईँको चाहिँ यहीँ पेस गरेर चाहिँ उहाँहरू जान सक्नुहुन्छ। यसको लागि मैले विशेष द्वन्द्व पीडित तथा प्रभावित साथीहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अब यो जस्तो निवेदन दिने प्रक्रिया कतिको झन्झटिलो छ, कतिपय द्वन्द्व पीडितहरू निरीक्षर हुनुहोला, कतिपयलाई यो सम्बन्धी जानकारी नभएको पनि हुनसक्छ। निवेदनको ढाँचा, उजुरी दिने तरिकालाई सरल र सहज बनाउन यहाँहरूले के गर्नुभएको छ?
अब यसमा चाहिँ हामीले यो विषयमा चाहिँ द्वन्द्व पीडितहरूलाई काउन्सिलिङ गरेका छौँ र यो काउन्सिलिङ गर्दाखेरि यसमा यसो यसो लेख्नुपर्छ अथवा यो बुँदामा यो तरिकाले लेख्ने भनेर सबै कुरा हामीले सिकाउने गरेका छौँ। र लेख्ने कुरामा चाहिँ स्वयं सकभर चाहिँ तपाईँहरू आफैले लेख्नुहोस् अथवा चाहिँ आफ्नो चाहिँ विश्वासिलो चाहिँ प्रतिनिधिले लेखाउन लगाउनुहोस् भनेर चाहिँ हामीले भनेका छौँ। र उहाँहरूले चाहिँ अब हामीलाई विश्वास गरेसम्म अथवा चाहिँ कसैलाई विश्वास गर्छ भने उहाँहरूले लेखाउन सक्नुहुन्छ र त्यो अनुसार चाहिँ काम गर्नुभएको छ। र कतिपय चाहिँ आफैले पनि लेख्नु भएको छ र आफैले लेखेर चाहिँ खामबन्दी गरेर पनि अब उजुरीहरू दर्ता गर्नुभएको छ। त्यस कारणले यो चाहिँ प्रक्रिया चाहिँ झन्झटिलो छ, अलि धेरै पनि छ, 4-5 पानाको छ, त्यसले गर्दा समस्या पनि छ होइन। समस्या हुँदाहुँदै पनि तपाईँको चाहिँ यसलाई लेख्ने कुरामा चाहिँ हामीले त्यति अब जस्तो आयोगले त्यति चाहिँ समस्या चाहिँ देखाएको छैन, समस्याको रूपमा चाहिँ लिएको छैन। किनभने जस्तो अन्तरिम राहतमा चाहिँ स्वयं व्यक्ति आएर स्वयं चाहिँ तपाईँको चाहिँ के भन्छ यो हकदार आएर चाहिँ निवेदन दिनु पर्थ्यो भने यसमा चाहिँ तपाईँको प्रतिनिधि आएर पनि चाहिँ तपाईँको चाहिँ निवेदन दिने भएको हुँदा त्यति चाहिँ अब झन्झटिलो भए तापनि त्यस्तो चाहिँ अप्ठ्यारोहरू, त्यस्तो जटिलताहरू चाहिँ भएको छैन।
हजुर, अब जस्तो यहाँहरूले जिल्लामा रहेर काम गरिरहँदा समितिका पनि आफ्नै समस्याहरू होलान्, यहाँहरूले चाहिँ काम गर्ने क्रममा के कस्ता कठिनाइहरू भोग्नु परेको छ, के कस्ता समस्याहरू भोगिरहनु परेको छ?
अब यो आयोगको कुरा गर्दाखेरि हामीले त्यस्तो समस्याहरू त खासै त्यस्तो भोगेनौँ र हामीले चाहिँ भोग्नेको अथवा अलिक थोरै अनुभूति के कुरामा भयो भन्दा यो द्वन्द्व पीडितहरूलाई चाहिँ निवेदन दिनुपर्छ, उजुरी दिनुपर्छ, यो आयोगको चाहिँ कुरा यो हो होइन, आयोगले यसरी द्वन्द्व पीडितहरूलाई न्याय दिन सक्छ भन्ने कुराको काउन्सिलिङ गर्ने कुरा चाहिँ अलिक कमजोर पाटो भयो भन्ने बुझेका छौँ। र त्यो कुरामा हामीले अलिक बेसी चाहिँ तपाईँको चाहिँ समय पनि खर्चनु पर्यो। र त्योभन्दा बाहेकको चाहिँ यो अब जस्तो दुवै आयोगको चाहिँ निवेदनहरू दिँदाखेरि खासै त्यस्तो चाहिँ समस्याहरू चाहिँ भएनन्।
जिल्लाका राजनैतिक दलहरूबाट स्थानीय शान्ति समितिलाई कतिको सहयोग भएको छ, उहाँहरूको सरसल्लाह कतिको मिल्छ अथवा उहाँहरूले के कस्तो सुझावहरू दिनुहुन्छ?
होइन, अब सुर्खेतको सन्दर्भमा विगतदेखि नै सुर्खेतको राजनीतिक पार्टीहरूले स्थानीय शान्ति समितिमा चाहिँ अत्यन्त महत्त्वपूर्ण सहयोगहरू गर्दै आउनुभएको छ। र यो विगतमै जस्तो अन्तरिम राहतका कुराहरूदेखि लिएर शान्ति समितिले गर्ने हरेक गतिविधिमा चाहिँ के अरे यो सहयोगी भूमिका निर्वाह गरेर आउनुभएको छ। र यो अहिले पछिल्लो चरणमा पनि यो सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगमा उजुरी दिने कुरोमा पनि पीडितहरूलाई चाहिँ यहाँसम्म ल्याउने कुरा, पीडितहरूको लाई सहयोग गर्ने कुरामा चाहिँ सुर्खेतको राजनीतिक दलहरूको तर्फबाट चाहिँ महत्त्वपूर्ण सहयोग भएको छ भन्ने मैले महसुस गरेको छु।
हजुर, यहाँ अब सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको जिल्लाको प्रतिनिधिको हैसियतले यति बेला रेडियो सुनेर बस्नुभएका द्वन्द्व पीडित परिवारहरूले कहिले राहत पाउलान् अथवा कहिले क्षतिपूर्ति पाउलान्, के भन्न चाहनुहुन्छ?
अब यो त सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोग र यो सरकारसँग जोडिएको कुरा हो। त्यस कारणले अब अहिले नै छिट्टै नै राहत प्राप्त हुन्छ भन्ने मलाई त्यति चाहिँ विश्वास छैन र यो एउटा प्रक्रिया ढङ्गले अगाडि बढेको छ। त्यस कारणले अब मलाई के लाग्छ भने द्वन्द्व पीडितहरू चनाखो हुनुपर्छ र द्वन्द्व पीडितका राहतका विषयमा परिपूरण, क्षतिपूर्ति अथवा सिङ्गो न्याय प्राप्ति गर्ने विषयमा चाहिँ आयोगदेखि लिएर सरकारलाई चाहिँ घचघचाइराख्नुपर्छ र यो चाहिँ तपाईँको राहत प्राप्त गर्ने अथवा समग्र चाहिँ द्वन्द्व पीडित न्याय प्राप्त गर्ने कुरामा चाहिँ द्वन्द्व पीडित स्वयं नै सचेत भएर अगाडि बढेपछि छिटो छरितो प्राप्त हुन सक्छ भन्ने लाग्छ। त्यस कारणले मैले अब अहिले नै चाहिँ यो समय प्राप्त हुन्छ, यति प्राप्त हुन्छ भनेर चाहिँ भन्ने कुरा होइन। म चाहिँ एउटा स्थानीय शान्ति समितिको संयोजकको हैसियतले विशेष गरेर आयोगलाई चाहिँ एउटा सहयोगी भूमिका निर्वाह गर्ने, समन्वयकारी भूमिका निर्वाह गर्ने एउटा पात्रको रूपमा मात्र उपस्थित भएको हुँ।
यो त भयो सरकारी तौरबाट पीडितहरूको लागि भए गरेका कामहरूको जानकारी। यसैगरी पीडितहरूका पनि आफ्नै किसिमका समस्याहरू छन्। उनीहरू विगत लामो समयदेखि न्यायको खोजीमा भौतारिरहेका छन्। सरकारी निकाय, गैर सरकारी निकाय, अदालतसम्म उनीहरू पुगे पनि उनीहरूले अझै पनि आफूले चाहे जस्तो न्याय पाउन सकिरहेका छैनन्। एकातिर उनीहरूलाई आफ्नो परिवार गुमाउनुको पीडा छ भने अर्कोतिर न्याय नपाउँदा झन दुखी छन्। आजको कार्यक्रममा हामीले यस्तै आफ्नो आफन्त गुमाउनु भएकी बिरेन्द्रनगरकी सुशीला ओलीसँग कुराकानी गरेका छौँ। आउनुहोस् उहाँसँग गरिएको यो कुराकानी सुनौ। हजुर, द्वन्द्वकालमा हजुरले आफन्त गुमाउनु भएको छ, कसलाई गुमाउनु भएको छ?
मैले द्वन्द्वकालमा आफन्त गुमाउन भनेको अब छोरी गुमाएको होइन। 60 साल साउन 22 गते हो, भवानी बक्स बेपत्ता बनाएको राङ्गाबाट।
बेपत्ता बनाएको छ। अब 60 साल साउन 22 गते हो। अनि भवानी बक्सा गढले हो। 3 महिनासम्म गस्तीमा घुमायो। म घुमाउँदाखेरि सिमले जतासुकै रानीबासतिर जतासुकै घुमायो। 3 महिनासम्म घुमाएपछि लास्टमा कार्तिकको 17 गतेबाट उता बेपत्ता बनाएको छ भवानी बक्सा गढले। अब त्यसमा अब होइन दोषीलाई कारवाही गर्नै पर्छ भन्ने अब छ हाम्रो।
हजुरको छोरी त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
हाम्रो नानी त्यतिखेर पछि 45 भनेपछि 42, 43 थियो के अरे।
अनि त्यति बेला घरमै हुनुहुन्थ्यो तपाईँहरू?
हजुर, घरमै थिएँ। नानी पहिला हिटन स्कुलमा पढ्थे।
हजुर।
हिटन स्कुलबाट माओवादीले लगेर गए। अनि माओवादीले लगेर गएपछि हामीलाई सम्पर्कमा हुन दिएन, एक वर्षसम्म भेटघाट गर्न दिएन। नानीलाई उतैबाट भूमिगत बनाए। अनि हामी त माओवादीबाट पनि पीडितै भयौँ, अब द्वन्द्वबाट राज्यबाट पनि पीडितै भयौँ, दुवैतिरको पीडितै भयौँ। अब माओवादीले पनि हामीलाई केही पनि गर्न सकेन होइन। अब पीडित सबैतिरको पीडित हो। अब दुवैतिरको पीडित हो र पनि अब दोषलाई कारवाही हुनैपर्छ भन्ने छ हाम्रो के अरे।
अनि तपाईँले न्यायको लागि कुन कुन ठाउँहरूमा निवेदन दिनुभयो?
मैले न्यायको लागि निवेदन अब मानव अधिकार अफिसमा अनि एडभोकेसीमा, शान्ति समितिमा, जिल्ला अनि दिएको छु, सर्वोच्चमा पनि दिएको छु, अहिले पनि शान्ति समितिमा दिएको छु, मुद्दाहरू सबै ठाउँमा दिएको छु। दोषीलाई कारवाही होस् भनेर अब सत्य निरुपण आयोगले अब न्याय पाउनुपर्छ भनेर भनेका छौँ हामीले के अरे। दोषीलाई कारवाही हुनैपर्छ। अब अहिले पनि मुद्दा दर्ता गरिरहेका छौँ। अनि हामीले न राहत पाएको छौँ, न न्याय पाएका छौँ, न केही पाएको छौँ, न लास पाएको छौँ, न सास पाएको छौँ। हामीले केही पनि पाएको छैनौँ। दोषीलाई कारवाही हुनैपर्छ भनेका छौँ हामीले।
अनि राज्य पक्षले तपाईँहरूलाई के आश्वासन दिन्छ, कहिलेसम्म बेपत्ता खोजी गर्छु भन्छ अथवा तपाईँहरूलाई के आश्वासन दिएको छ?
आश्वासन केही पनि दिएको छैन राज्यले। राज्यले आश्वासन केही दिएन अहिलेसम्म। अब बच्चा बच्ची पढाउन यताउता गर्नको लागि पनि न केही हामीलाई सहयोग पनि भएको छैन, कुनै संस्था सभाको सहयोग पनि छैन, स्कुलबाट सहयोग पनि छैन, कुनैबाट सहयोग पनि छैन हामीलाई। अब राज्यले हामीलाई केही गरेको छैन। त्यो अब 5 लाख रुपियाँ दिएको छ, त्यो 5 लाख रुपियाँ लेख्ने नै गर्छ र हामीलाई त्यो 10 लाख रुपियाँ राहत दिने भनेर भने राज्यले कुनै दिएको छैन भनेको, किताबन्दी दिएको छ, किताबन्दी भनेर किन।
अनि तपाईँहरूको परिवार अहिले कतिजनाको हुनुहुन्छ?
मेरो परिवारहरू अब अहिले दुईवटा छोरा छन् के अरे। अब एउटा छोरी विवाह गरेर गइसक्यो, एउटा छोरी अब दुईवटा छोरा छन्। अब अरू छोरालाई अहिले मैले पढाउनै सकेको छैन। भर्खरै बल्ल बल्ल अब हलबाट ऋण मागेर लगेर नाम लेखाएको छु, पढाउन सकेको छैन। अहिले आफै अपाङ्ग भइगएँ। अब यो खुट्टा सिधै खुट्टा चल्दैनन्, बल्ल बल्ल न्याउलो उपचार गर्दै आएको छु। एकदम दुखी भयो।
अनि जति बेला तपाईँको छोरीलाई उनीहरूले अपहरण गरे त्यति बेला चाहिँ तपाईँहरू घरमा के गर्दै हुनुहुन्थ्यो अथवा उनीहरूले के भनेर लगेका थिए?
हामीले अन्य केही पनि भनेनन्। अब म चिन्छु भेट्न गएको होइन, 3 महिनासम्म चिन्छु छोरीलाई भेट्न पनि गएर अब मेरो परिवार जानुभयो, भेट्न जानुभयो, भेट्न पनि दिएन, म पनि भेट्न गएँ। अब खाना गएँ, कति दिनसम्म खाना 10 दिन खानु पऱ्यो। अब म कार्तिकको 10 गते भाइटिका थियो, 11 गते भेट्न गएपछि खाना लगाएर खाइदियो। फेरि म 13 गते गएँ, 13 गते गएपछि खाना लगाएपछि तपाईँले ल्याएको खाना नदिने भनेर माथिबाट आदेश आएको छ भनेर त्यहाँको ठुलो मान्छेले भन्यो।
हजुर
मेजरले भन्यो, मेजरले भनेपछि अब मेरो छोरी छैन, यसले बेपत्ता बनायो भन्ने मैले शङ्का पाएपछि खोजी गर्थेँ। मेजरलाई भनेपछि मैले मेरो छोरा त्यसरी बेपत्ता नाम नमारिदिनु होला, अनि यस्तो नगरिदिनु होला, अब जति खानाको खर्च लाग्छ त्यो लाग्छ म तिर्छु भनेर मैले भने होइन। मेजरलाई भन्दाखेरि मेजरले उल्टो मलाई झपार्यो, अनि नराम्रो दृष्टिले हेर्ने, मार्ने। अनि एकजना मान्छेले कहिले रामघाटको पुलमा आइज, अनि कहिले डेरीको पुलमा आइज, कहिले गेटतिर भेट्न आयो भन्ने, कहिले प्रतीक्षालयमा भेट्न आयो भन्ने हल बोलाउने मलाई एक दिन दुई दिन रात जाने। म त्यहाँ गएको ठाउँमा त्यो मान्छे भेट्दा पनि नभेट्ने, मलाई यति दुःख दियो, यति दुःख दियो भन्ने त्यो कुरै छैन। जसरी पनि दोषलाई कारवाही हुनैपर्छ हामीलाई होइन। हामीलाई त्यो 10 लाख रुपियाँले केही नै हुँदा पनि हुँदैन, दोषलाई कारवाही गर्नुपर्छ भन्ने छ हाम्रो मागहरू।
हजुर। अनि जस्तो अब अहिलेसम्म हजुरहरूले आफ्नो आफन्त पाउनु भएको छैन, बेपत्ता भएको कहाँ छन् के छन् खोजी पनि पाउनु भएको छैन, अब तपाईँहरूको माग चाहिँ के हो?
हजुर,
अब तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग त दोषीलाई कारबाही गर्नुपर्छ र दङ्गा राजले के गर्छ र हाम्रो बेपत्ता परिवारहरूलाई अनि रोजगारीको व्यवस्था हुनुपर्छ। अब जस्तो दुईवटा छोरा छन् नि मेरो, अब एउटा छोरा आवारा भएर हिँडेको छ, न जागिर पाएको छ, न पढ्न सकेको छु। मैले एउटा छोरा पढाउन सकिनँ, त्यतिको एसएलसी दिएर बसेको छ। अर्को छोरा एसएलसी पास भयो, अहिले नाम लेखाउन सकेको छैन, किताब किन्न सकेको छैन, मैले ड्रेस किन्न सकेको छैन। मेरो घरमा नभए आउनुलाई होइन, अब म बोलाउन तपाईँलाई मेरो घरको अलिकति कस्तो मान्छे कति पीडित छु भनेपछि मैले पढाउन रोजगारीको व्यवस्था होस् मेरो घरमा। मेरो छोराको रोजगारी गर्ने अवस्थाको भइसक्यो, 20-21 वर्षको बसेको छोरा रोजगारी पाएको छैन। अनि सानो छोरा पनि अहिले 16 वर्षको भइसक्यो, पढाउन सकेको छैन, म कति पीडित छु। र राज्यले हामी पढाउन लेखाउनको लागि हामीलाई रोजगारीको व्यवस्था गरिदियोस् भन्ने माग हो हाम्रो। दोषीलाई कारबाही होस् भन्ने माग छ।
श्रोताहरू, 10 वर्षे जनयुद्धका बेला भए गरेका सरकारी र विद्रोही पक्षबाट भएका त्यस्ता जघन्य अपराधको लागि छानबिन गर्ने र पीडितलाई न्याय दिलाउने तथा पीडकलाई कारवाही गर्ने भन्दै आयोग बने पनि आयोगप्रति नै स्थानीयको अविश्वास पाइएको छ। पीडितलाई न्याय दिलाउने गरी राज्यले अब उपयुक्त कदम चाल्ने बेला भइसकेको छ। यिनै सामग्री प्रस्तुत गर्दा गर्दै आजको लागि कार्यक्रम युवा सरकारको हामी अन्त्यतिर पनि आइसकेका छौँ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को विषयमा फेरि थप नयाँ जानकारी लिएर आउने जानकारी गराउँदै आजको लागि कार्यक्रमबाट म कृष्ण आचार्य बिदा हुन्छु। बिदा पाउँ, नमस्ते।